छोड्यौ सहर, कति भो कति भो, आउनै छोड्यो सहर, कति भो कति भो, प्यासी छन् अधर, कति भो कति भो, प्यासी छन् अधर, कति भो कति भो। आभास हुँदो हो परिबन्धको सायद, आभास हुँदो हो परिबन्धको सायद, झिम्क्याएर त्यो नजर, कति भो कति भो। झन्कार हुन् कि तिमीले चाल्ने पाइला, झन्कार हुन् कि तिमीले चाल्ने पाइला, अति गर्छौ नि सफर, कति भो कति भो, अति गर्छौ नि सफर, कति भो कति भो। गर्दैनौ नि कुरा, के बिगारेछु त मैले, गर्दिनौ नि कुरा, के बिगारेछु त मैले, पठाएको थिएँ नम्बर, कति भो कति भो। प्रतीक्षामा कैयौँ दिन गुजारे आइनौ, प्रतीक्षामा कैयौँ दिन गुजारे आइनौ, फुलको थुङ्गा बगर, कति भो कति भो। आउनै छोड्यो सहर, कति भो कति भो, प्यासी छन् अधर, कति भो कति भो। हजुर, यो गजल हाम्रो आदरणीय दाजु लोचन फुलकोथुङ्गा दाजुको रहेको थियो। धेरै धेरै धन्यवाद छु, म आभारी छु लोचन फुलकोथुङ्गा दाजुप्रति, जसले मलाई यो गजल यहाँहरूमाझ गाउने अवसर दिनुभयो। हजुर, आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नाराको साथमा साहित्यिक जगेर्नार्थ सञ्चालित कार्यक्रम स्पन्दनमा म यहाँहरूमाझ उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटाको हार्दिक नमन तथा न्यानो अभिवादन स्वीकार गर्नुहोला। हजुर, आजको यस आइतबारको 9 बजेदेखिको फेसबुक लाइभमा म यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हजुर, शारदा पाण्डेज्यू हुनुहुन्थ्यो आजको प्रस्तोता खास गरी, तर उहाँ केही कारणवश हामीमाझ उपस्थित हुन सक्नु भएन र आज म यहाँहरूमाझ कार्यक्रम प्रस्तोताको रूपमा उपस्थित भइसकेकी छु। र आजको कार्यक्रमलाई सभ्य भव्य बनाउनका निम्ति हाम्रो कार्यक्रम स्पन्दन युनिट साथसाथै हामीलाई देश विदेशबाट हेरिरहनुहुने सुनिरहनुहुने दर्शक श्रोताको माया ममताको आवश्यकता छ। हजुरको साथ सपोर्टको एकदमै खाँचो छ हामीलाई र यसै गरी हामीलाई माया गरिरहनुहोला। हजुरहरूको मायाले साथले नै हामी अघि बढ्न सक्नेछौँ भन्ने मलाई लागेको छ। र म कमेन्टतर्फ लाग्दैछु। शान्ता पौडेलजी हुनुहुन्छ, नमस्कार दिदी भन्नुभएको छ, यहाँलाई पनि मेरो हार्दिक नमस्कार छ, स्वीकार गर्नुहोला। राजु थापा मगर हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो राजुजी, के छ हजुर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। अन्जान हुनुहुन्छ, नमन भन्नुभएको छ, हजुरलाई हार्दिक नमन भन्न चाहन्छु, हजुरलाई साहित्यिक नमन। गौरव देवकोटा हुनुहुन्छ, नमस्ते प्रकृति मिस भनेर लेख्नुभएको छ, यहाँलाई पनि मेरो हृदयदेखि हार्दिक नमस्कार छ, स्वीकार गर्नुहोला। हजुर, रुद्र थापाज्यू हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि मेरो हृदयदेखि हार्दिक नमन। हजुर, मिना राहु मगर हुनुहुन्छ, हार्दिक नमन डियर भनेर भन्नुभएको छ, हजुरलाई पनि हृदयदेखि मेरो हार्दिक नमन, साहित्यिक अभिवादन भन्न चाहन्छु। हजुरको साथ सपोर्टको लागि धन्यवाद छ। शिवहरि पुडा सैनीज्यू हुनुहुन्छ, साहित्यिक अभिवादन सम्पूर्णमा, हजुरलाई पनि साहित्यिक अभिवादन भन्न चाहन्छु। हजुर, सागर सापकोटा उपाध्याय हुनुहुन्छ, साह्रै राम्रो भन्नुभएको छ, हजुर धेरै धेरै धन्यवाद छ। र यसको विशेष श्रेय म हाम्रो दाजु लोचन फुलको थुङ्गाज्यूलाई दिन चाहन्छु, जसले मलाई यो गजल यहाँहरूमाझ गाउने यो सुअवसर दिनुभएको छ र यो सुअवसरको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै सपोर्ट गरिराख्नु भएको छ मलाई लगायत यस कार्यक्रम स्पन्दनमा जतिजना पनि प्रस्तोता हुनुहुन्छ, जतिजना हाम्रो साहित्यिक सर्जक हुनुहुन्छ, उहाँलाई एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ, उहाँको ठुलो हात छ भनेर म भन्न रुचाउँछु। हमिद अली हुनुहुन्छ, नमस्ते जी भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। हजुर, डिपी दोभान हुनुहुन्छ, शुभ पल शुभ समय, जय साहित्य जय स्पन्दन, नमन सम्पूर्णमा भन्नुभएको छ। हजुर, डिपी दोभानज्यू, यहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मैले देखिरहेकी छु यो जुन फेसबुक लाइभ रहेको छ हाम्रो कार्यक्रम स्पन्दनको, मलाई धेरैजनाले साथ सपोर्ट दिइरहनु भएको छ। निकै नै प्रफुल्लित छु, एकदमै खुसी छु यहाँहरूको साथ सपोर्ट पाउँदाखेरि। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, उहाँले कमेन्टमा लेख्नु भएको छ, नमन सम्पूर्णमा, हजुरलाई पनि हार्दिक नमन। रोहित चन्द्र छेत्री हुनुहुन्छ, नमन सबैमा भनी लेख्नु भएको छ, यहाँलाई पनि हृदयदेखि नमन। बालकृष्ण खनाल हुनुहुन्छ, हजुरलाई हार्दिक नमन र हजुरले कलमी भनेर लेख्नु भएको छ, म यहाँलाई लिने कोसिस गर्दैछु। लोचन फुलको थुङ्गा दाजुले कमेन्ट गर्नुभएको छ, वाह गायन। हजुर, यसको श्रेय म हजुरलाई नै दिन चाहन्छु, हजुरले मलाई यो सुअवसर दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ हृदयदेखि। हजुर, मित्र आले हुनुहुन्छ, हेलो हाई नमस्ते दिज्यू, केटिएमको थानकोटदेखि हेर्दैछु, धन्यवाद छ मित्र आलेज्यू, हामीलाई काठमाडौँको थानकोटदेखि यो लाइभ हेरेर सुनेर साथ दिइराख्नु भएको छ। मिना राहु मगर, हजुर मिठो वाचन लेख्नु भएको छ, धन्यवाद छ। दुर्गा मन्दिर हुनुहुन्छ, हजुर हार्दिक नमन प्रस्तुता बुनु लगायत सम्पूर्णमा। हजुर आदरणीय दिज्यू दुर्गा मन्दिरज्यू, हजुरलाई पनि मेरो हार्दिक नमन। डिपी दोभानज्यूले लेख्नु भएको छ, साह्रै मिठो स्वर बहिनी, धन्यवाद छ। हजुरको माया साथ र सपोर्टले नै म यो ठाउँमा आज छु। यस कार्यक्रम स्पन्दनमा हजुरहरूको माझ कार्यक्रम प्रस्तोता बनेर कार्यक्रमलाई सञ्चालन गर्ने सुअवसर प्राप्त गरेकी छु र खास गरिकन म कार्यक्रम स्पन्दनको हाम्रो जतिजना पनि साहित्यिक सर्जक हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई केही सूचनाहरू पनि दिन चाहेँ मैले। यो जुन हाम्रो लाइभ कार्यक्रम छ यसमा स्टिकर कमेन्ट चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। हजुरको स्टिकर कमेन्टले अरू कमेन्टहरूलाई छोप्न सक्छ, हामीले नोटिस गर्न अलिकति गाह्रो पर्छ, त्यसैले स्टिकर कमेन्ट चाहिँ नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि नकारात्मक कमेन्टहरू पनि नगरिदिनु होला। तपाईँको एउटा नकारात्मक शब्दले पनि कसैलाई असर पार्न सक्छ, कसैको हृदयमा चोट पुर्याउने आघात हुने काम गर्न सक्छ, त्यसो नगरिदिनु होला। राजु थापा हुनुहुन्छ, हेलो दिदी नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन। र हजुरलाई म लिने कोसिस गर्नेछु जसले पनि मलाई जोड्न चाहनुहुन्छ।
हजुर, यदि तपाईँ मलाई यो फेसबुक लाइभमा जोड्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउन पनि सक्नुहुन्छ अथवा कल मी भनेर लेख्न सक्नुहुन्छ। यदि हजुरसँग साहित्यिक रचनाहरू छ भने र आफ्नो साहित्यिक रचनामा गीत, गजल, मुक्तक, कविता जे छ आफूसँग त्यो हजुरले गाएर पनि सुनाउन सक्नुहुन्छ। यहाँहरूको लागि यो एउटा राम्रो प्लेटफर्म पनि हो भन्छु। र अब म ढिला नगरी हजुरलाई जोड्न चाहेँ। आदित्य उप्रेती हुनुहुन्छ, मलाई उहाँले रिक्वेस्ट सेन्ड गर्नुभएको छ, हजुरलाई म लिने कोसिस गर्नेछु। त्यसपछि जित बहादुर गुरुङ हुनुहुन्छ, प्रतीक्षारत रहनुहोला भन्न चाहन्छु, प्रतीक्षामा रहनुहोला। मैले यस समय आदित्य उप्रेतीलाई जोड्न चाहेँ। हजुर, जोडिनको लागि कोसिस गर्नुहुन यहाँलाई मैले हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ नेटको समस्या हुनसक्छ, कहिलेकाहीँ प्राविधिक समस्या हुनसक्छ। यदि त्यस्तो केही भएमा मेरो तर्फबाट म हजुरसँग क्षमा माग्दछु। मैले आदित्य उप्रेतीज्यूलाई जोड्न चाहेकी थिएँ, निकै ढिलो भइरहेको छ, मैले उहाँलाई लिन सकिनँ, माफ गर्नुहोला। म यो समयमा बालकृष्ण खनालज्यूलाई जोड्न चाहेँ। एकदमै राम्रो साहित्यिक सर्जक हुनुहुन्छ उहाँ। हार्दिक नमस्कार छ, स्वागत छ यहाँलाई।
धन्यवाद जोडिदिनु भएकोमा धन्यवाद हजुरलाई। स्पन्दन पेज हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति अभिवादन।
हजुर, एकदमै।
मेरो नाम बालकृष्ण खनाल, विकी विरही, टिकापुर कैलाली भन्दै म गजल लिएर आएको छु।
हजुर।
त्यो जानी नजानी वाचन गर्ने अनुमति मागे है।
हजुर, सुनाउन सक्नुहुन्छ।
बाँचेकै छु जसो तसो तिमीले छोडी गएपछि, बाँचेकै छु जसो तसो तिमीले छोडी गएपछि, तिमीले छोडी गएपछि। भेट भयो आज कसो तिमीले छोडी गएपछि, भेट भयो आज कसो तिमीले छोडी गएपछि। तिमी आई सपनीमा रुवाउँछौ घरिघरि, तिमी आई सपनीमा रुवाउँछौ घरिघरि। अनिदैछु धेरै जसो तिमीले छोडी गएपछि, अनिदैछु धेरै जसो तिमीले छोडी गएपछि। भेट भयो आज कसो तिमीले छोडी गएपछि। साउनको भेलासरी वर्षा हुन्छ आँखाभरि, साउनको वर्षासरी भेल हुन्छ आँखाभरि। रुने मात्रै बानी बस्यो तिमीले छोडी गएपछि, रुने मात्रै बानी बस्यो तिमीले। अनिदैछु धेरै जसो तिमीले छोडी गएपछि।
ताराहरू खस्ने गर्थे गगनबाट पृथ्वीमा, ताराहरू खस्ने गर्थे गगनबाट पृथ्वीमा। आज त चन्द्रमा खस्यो तिमीले छोडी गएपछि, आज त चन्द्रमै खस्यो तिमीले छोडी गएपछि। रुने मात्रै बानी बस्यो तिमीले छोडी गएपछि। हाँसो छैन मुहारमा, शान्ति छैन दिलमा, हाँसो छैन मुहारमा, शान्ति छैन दिलमा। मनभित्र चिन्ता पस्यो तिमीले छोडी गएपछि, मनभित्र चिन्ता पस्यो तिमीले छोडी गएपछि। आज त चन्द्रमा खस्यो तिमीले छोडी गएपछि। बाँचेकै छु जसो तसो तिमीले, बाँचेकै छु जसो तसो तिमीले छोडी गएपछि। भेट भयो आज कसो तिमीले छोडी गएपछि, जसो तसो आज कसो तिमीले छोडी गएपछि। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले मिठो गजल हामीमाझ गाउनुभयो, हजुरप्रति धेरै धेरै आभारी छु। र हजुरसँग अरू कुनै रचना छन् भने हामीमाझ प्रस्तुत गर्न सक्नुहुन्छ।
ए, अब अरू के गर्न सकिन्छ? साथीहरू हुनुहुन्छ त अरू?
हजुर, गर्न सक्नुहुन्छ।
ल त एउटा रचना,
हजुर, अरू हाम्रो साथीहरू पनि हुनुहुन्छ। हजुर,
एउटा रचना अरू वाचन गरौँ है त।
हुन्छ, हस्।
म माया गरेको छु, म माया गरेको छु हातमा समाई, म माया गरेको छु आत्मा रमाई, भुलेको छु तिमीमै म साथमा रमाई, भुलेको छु तिमीमै म साथमा रमाई। सुनेको छु तिम्रा कथा नि कहानी, सुनेको छु तिम्रा कथा नि कहानी, हुँदै दङ्ग साह्रै बातमा रमाएको छु, हुँदै हुँदै दङ्ग साह्रै म बातमा रमाई। पछाडि पछाडि म हुन्छु अगाडि लगाई, उज्याली पुनीको रातमा रमाई, उज्याली पुनीको रातमा रमाई। हँसाएर हाँस्छु नचाएर नाच्छु, म तिम्रै माया, म भन्दैन सानो र ठुलो भनेर, सबै साथ मिल्दैछु।
हजुर, धेरै धेरै धन्यवाद छ बालकृष्णज्यू। र हजुर, हाम्रो श्रोताहरूमा केही कुराहरू राख्न चाहन्छु भने राख्न सक्नुहुन्छ।
हुन्छ, सर्वप्रथम हजुरलाई धन्यवाद र हेरिदिनु हुने, कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा, शुभरात्रि।
हस् त नमस्कार, शुभरात्रि। बालकृष्ण खनाल बीके बिरै हुनुहुन्थ्यो कैलालीबाट र दुईवटा मिठो गजल हामीमा प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। बाँचेकै छु जसो तसो तिमीले छोडे गएपछि, र एकदमै मिठो रहेको थियो। हजुर, जसो तसो एक प्रेमी या प्रेमिका बाँचेकै हुन्छ आफ्नो अर्को प्रिय मान्छेको यादमा, र यसले दुईजना प्रेमी बीचको यथार्थलाई पनि दर्शाएको छ। अब म ढिलो नगरी यहाँलाई जोड्ने क्रममा छु। लेखनाथ खनालजी हुनुहुन्छ। हजुर बहिनी म जोडिन्छु भन्नुभएको छ। हजुरलाई मैले जोड्ने कोसिस गर्नेछु, प्रतीक्षा गर्नुहोला भन्न चाहे। हजुरहरूलाई म पालै पालो जोड्ने प्रयास गर्नेछु र नेटको कारणले पनि यदि प्रब्लम भयो भने चाहन्छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ म्याडम?
हजुर एकदमै राम्रै छु।
हजुर, आज दोस्रो पटक स्पन्दन कार्यक्रममा जोडिने सौभाग्य पाइयो, धेरै खुसी र आफूहरू साथ दियो। सम्पूर्ण यस स्पन्दन साहित्य समूहमा आबद्ध र हामीलाई सुन्नुभएका सम्पूर्ण सरहरूलाई, साहित्य प्रेमी मनहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। म अलिकति ड्युटीमा छु, अलिकति व्यस्त पनि छु, खुसी लाग्यो र मैले छोटो आफ्नो परिचय सहित म आफ्नो एउटा गजल लिएर आएको छु, म वाचन गर्न चाहन्छु है त।
हजुर हजुर हजुर
म लेखनाथ खनाल, अंकुर, स्याङ्जा मेरो घर, म हाल युएमा छु। खास यो गजल मैले एउटा हाम्रो लक्ष्मी नेपाल म्याडमबाट लिएको छु, उहाँको अनुमतिमा। निकै मलाई मन परेर मैले अलिकति गजल लेखिरहेको छैन, त्यही गजल म सुनाउन चाहन्छु है त।
हजुर हजुर
गजलका शेरहरू यसरी सुरु हुन्छ।
हुन्छ, सुनाउनुहोस्।
रिसायनी एक मुस्कान छरिदिए हुन्थ्यो, रिसायनी एक मुस्कान छरिदिए हुन्थ्यो, नबोले नि मलाई माया गरिदिए हुन्थ्यो, नबोले नि मलाई माया गरिदिए हुन्थ्यो, रिसायनी एक मुस्कान छरिदिए हुन्थ्यो। मेरो मनको भोक प्यास आत्मसात गर्दै, मेरो मनको भोक प्यास आत्मसात गर्दै, नजिक नजिक टाँसिएर सरिदिए हुन्थ्यो, नजिक नजिक टाँसिएर सरिदिए हुन्थ्यो, नबोले नि मलाई माया गरिदिए हुन्थ्यो। भेट हुँदा मनका कुरा बिसाउने थिए प्यारा, भेट हुँदा मनका कुरा बिसाउने थिए प्यारा, मायालुले यो प्रेम सागर तरिदिए हुन्थ्यो, मायालुले यो प्रेम सागर तरिदिए हुन्थ्यो, नजिक नजिक टाँसिएर सरिदिए हुन्थ्यो। कति सुन्दर कति प्यारा नेपालको छोरो, कति सुन्दर कति प्यारो नेपालको छोरो, कहिलेकाहीँ देशतिर झरिदिए हुन्थ्यो, कहिलेकाहीँ देशतिर झरिदिए हुन्थ्यो, मायालुले यो प्रेम सागर तरिदिए हुन्थ्यो। अन्तिम गजलको अन्तिम शेर। खाली छै काले दाई यो मनको कचौरी, खाली छै काले दाई यो मनको कचौरी, प्रेम बर्सातले तन मन भरिदिए हुन्थ्यो, प्रेम बर्सातले तन मन भरिदिए हुन्थ्यो, रिसानी एक मुस्कान छरिदिए हुन्थ्यो, नबोलिनी मलाई माया गरिदिए हुन्थ्यो। हस्त मैले यही गजल सुनाएर मैले बिदा हुन चाहन्छु।
हस्
धन्यवाद हामीलाई, मलाई सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यप्रेमी मनमहरूमा र हजुर सञ्चालिका, हजुरको नाम पनि मलाई थाहा छैन वास्तवमा भन्दाखेरि, सरी, मैले भर्खरै बिचमा हेरेँ, माफ गर्नुहोला। हजुरको शुभ नाम?
हजुर
हजुरको शुभ नाम?
हजुर, फेरि पनि भन्न चाहे, म कार्यक्रम सञ्चालिका प्रकृति सापकोटा र म चाहिँ काठमाडौँबाट बोल्दैछु।
हस् हस्, धन्यवाद प्रकृति म्याडम, एकदमै खुसी लाग्यो हजुरसँग जोडिएर सानो एउटा रचना सुनाउने मौका पाएँ। प्रविधिले पनि आज साथ दियो। धेरै समय दिन सक्दिनँ, ड्युटीमा छु।
एकदम।
धेरै धेरै धन्यवाद। हस्, म बिदा भएँ है त। नमस्कार,
हस्त नमस्कार, शुभरात्रि।
धन्यवाद।
लेखनाथ खनालज्यू हुनुहुन्थ्यो, घर स्याङ्जा, हाल युएईबाट हामी माझ मिठो गजल सुनाउनु भयो। प्रेमको सागर तरिदिए हुन्थ्यो। हजुर, यो जिन्दगीमा हामीलाई प्रेमको निकै आवश्यकता छ। यो गजल मार्फत उहाँले हामीलाई प्रेमको सन्देश दिन चाहनु भएको छ। पक्कै पनि हाम्रो जिन्दगीमा हामीलाई प्रेम गर्ने मान्छेको आवश्यकता पर्छ। प्रेमले नै यो संसारको राम्रोसँग सञ्चालन हुन सक्दछ। हजुर, म यहाँहरूलाई जोड्ने कोसिस गर्नेछु, प्रतीक्षारत रहनुहोला। र लेखनाथ खनालज्यूसँग पनि जोड्न पाएँ, म निकै नै खुसी छु। हजुर, यहाँ मलाई जतिजनाले साथ दिने हुनुहुन्छ, हेरिरहनु भएको छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हजुर, प्रतीक्षारत रहनुहुन आग्रह गरेँ। खेम खत्री हुनुहुन्छ, उहाँले मलाई रिक्वेस्ट सेन्ड गर्नुभएको छ, हजुरलाई म जोड्न चाहेकी छु। त्यसपछि दुर्गा छेत्री हुनुहुन्छ, हजुर प्रतीक्षारत रहनुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। खेम खत्रीज्यू तयारी अवस्थामा रहिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गरेँ। आजको बसाइ भव्य सभ्य बनाउनमा हामीलाई हेर्नुहुने सुन्नुहुने सबैजनाको विशेष हात रहनेछ भन्ने कुरामा म विश्वस्त छु। हजुर, आजको यस कार्यक्रममा कतिजनाले मलाई कमेन्ट पनि गर्नुभएको छ आवाज आएको छैन भनेर। मेरो आवाज सुनिएको छ छैन प्रतिक्रिया दिनुहुन यहाँलाई अनुरोध गरेँ। मबाट पनि समस्या हुन सक्छ, यदि मबाट कुनै समस्याहरू हुन गएमा हजुरसँग क्षमा चाहन्छु। मैले खेम खत्रीज्यूलाई जोड्न चाहेकी थिएँ तर जोड्न सकिरहेको छैन, केही छैन, हजुरलाई फेरि जोड्ने प्रयास गर्नेछु। अहिलेको लागि मैले दुर्गा छेत्रीज्यूलाई जोड्न चाहेँ। हजुर आएर आफ्नो रचना वाचन गर्दछु। नमस्कार, स्वागत छ हजुरलाई।
प्रकृतिलाई साइनो लाउँदै पहरामा खेल्छेउ तिमी, प्रकृतिलाई साइनो लाउँदै पहरामा खेल्छेउ तिमी, घोप्टे भिरमा सुनगाभाको लहरामा खेल्छेउ तिमी, प्रकृतिलाई साइनो लाउँदै पहरामा खेल्छेउ तिमी। कार्यक्रम सञ्चालिका प्रकृति बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, गुरु गुरुमा लगायत सम्पूर्ण साहित्य अनुरागीहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला।
हजुर, यहाँलाई पनि हार्दिक अभिवादन। अनि आजको हाम्रो यस कार्यक्रममा के सुनाउन चाहनुहुन्छ?
मैले आज पञ्चचामर छन्दमा लेखेको कविता सुनाउने छु र त्यो कविताले बाँकी कविताले बोल्छ, मैले यो भनिरहनु पर्दैन। मैले मृत्यु पछि पनि कति माया गर्दो रहेछु कसैलाई भनेर बाँकी कविताले भन्छ। कविता वाचन गर्ने अनुमति चाहन्छु।
हजुर, सुनाउन सक्नुहुन्छ।
पुरानो जिन्दगी यहाँ हुँदैन खास कामको, मरेर जान रहेछ लौ हुँदैन काम दामको, जुहार लोभ गर्नुमा घमण्ड हो कि लाग्दछ, धरा भुलेर नर्कमा सिधै लगेर जाग्दछ, मरेर जान कसेर लान्छ बाँसमा, छिमेक शून्य पार्दछन्, जलाई घाटमा सिधै फिरेर छाक बार्दछन्। चिता सजाई घाटमा भजिन्छ राम राममा, दिएर दान एक मुठी बसाल्छ एक ठाममा। नदुख्छ अग्नि झोसिँदा जलेर जान्छ जिन्दगी, नमिल्न सक्छ जिन्दगी फिजाई हात बन्दगी। अचम्मको छ जिन्दगी शिला टिपेर घेरिने, अरू जलेछ दन्दनी पुछेर आँसु हेरिने, अरू जलेछ दन्दनी पुछेर आँसु हेरिने। अधर्म हो कि धर्म हो बुझेर बुझ्न सक्दिन, शिला लिएर देवता भनेर पुज्न सक्दिन। मरेर जान जन्मिए मनुष्य जन्म पापमा, बुबा मुमा खुसी थिए म जन्मिँदा निरातमा, बुबा मुमा खुसी थिए म जन्मिँदा निरातमा। म सोच्न बाध्य हुन्छु झन् हरेक रात रातमा, मरेर जान्छ ज्यान यो अनाज खानु पातमा। नबस्नु क्षेत्र बासमा मरेर जान्छु आज नै, प्रिया तिमी नगर्नु है कुनै क्रिया र काज नै, प्रिया तिमी नगर्नु है कुनै क्रिया र काज नै। म हुन्न जान्छु घाटमा निधारमा टिका रहोस्, खुलेर हाँस्नु गाउँथली मुहार त्यो फिका नहोस्। म भेट्न आउला प्रिया लुकी तिमी निदाउँदा, म निदमा उठे भने रुखो चिता बिझाउँदा। म मस्त खेल्छु स्वर्गमा हुँदैन कति जिस्किन, उँभो उचा छ झन् निकै सकिन्छ फेरि लस्किन। प्रत्येक रात आउला नातिए लगाउँथली, समाज चल्छ स्वार्थमा माउला चछु चली, समाज चल्छ स्वार्थमा माउला चछु चली। अन्तिम श्लोकमा छु। गयो नभन्नु गाउँथली म जन्म लिन्छु राम बनी, नकार न कति हुन्न है म भन्न सक्छु जाम भनी। जुनी जुनी सँगै बसौँ गएर देश बाहिर, तिमी मुना म मङ्गले भएर हेरी तकदिर, तिमी मुना म मङ्गले भएर हेरी तकदिर, भएर हेरी तकदिर। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई हाम्रो कार्यक्रममा जोडिएर साथ दिनुभएको छ। र आफ्नो कुराहरू केही छन् मनमा लागेका भने यहाँ हामी माझ राख्न सक्नुहुन्छ र साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
धन्यवाद। सर्वप्रथम त म पहिला नेटले साथ नदेला भनेर रचना वाचन गरेँ। म सुतेर वाचन गरिरहेको छु। कति नयाँ नयाँ सर्जकहरू आउनुभयो होला, उहाँहरूलाई जानकारी नहुन सक्छ। यो ठुलो भएर सुतेर वाचन गर्यो भनेर नसोचिदिनु होला। म रहरले सुतेको होइन, मेरो बाध्यता हो। म कहिल्यै पनि उठ्न नसक्ने एक बिरामी भएर सुतेर वाचन गरेको हो। यदि हजुरहरू आउनुभयो भने, स्वस्थ हुनुहुन्छ भने उठेर नै वाचन गर्नुहोला, किनकि एउटा सभ्य रहनु पर्दछ। यति भनिरहँदा आफू स्वयं सुतेर वाचन गरेको छ, अरूलाई उठेर वाचन गरेको भन्ने पनि लाग्न सक्छ। त्यो मेरो बाध्यतालाई स्वीकार गरिदिनु होला। मेरो रचनामा हजुरहरूले दिनुभएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। हजुरको वाचन शैली अगाडि बढिरहोस्। सम्पूर्णले एक एक मात्र भए पनि सेयर गरेर अगाडि बढाइदिनु होला। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
हजुर, हस्त नमस्कार, शुभरात्रि।
हजुर, निकै मिठो कविता प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ दुर्गा क्षेत्रीज्यू नवलपरासीबाट। पुरानो जिन्दगी यहाँ हुँदैन खास कामको, मरेर जान रहेछ लौ हुँदैन काम दामको। आखिर हामीलाई सबै कुरा छोडेर जानु नै पर्छ। हामी हाम्रो साथमा धन सम्पत्तिहरू लिएर जाँदैनौँ, यी सबै कुरा धरतीमा छोडेर नै धरतीबाट बिदा हुन्छौँ। यो शरीर रूपी कपडालाई यहीँ नै छोडेर जान्छौँ। हजुर, अब फटाफट यहाँलाई जोड्ने क्रममा म रहेकी छु। हाम्रो आदरणीय दाजु दीपसागरज्यूलाई यो लाइभमा मैले जोड्न चाहेँ। हजुर, तयारी अवस्थामा रहिदिनु हुन आग्रह।
हस्त हजुर, नमस्कार, स्वागत छ यहाँलाई।
बहिनी एकदमै एकदमै नमस्कार। एकदमै हाम्रो स्पन्दनको कुशल कार्यक्रम प्रस्तोता प्रिय बहिनी प्रकृति, एकदमै प्रकृति स्वभावले कार्यक्रम चलाउनुहुन्छ, एकदमै कुशल कार्यक्रम चलाउनुहुन्छ। हजुरको यो कार्यक्रम अझै असल बनोस्, उत्कृष्ट बनोस्, भव्य बनोस्, स्मरणीय रहोस्।
धेरै धेरै धन्यवाद।
सबै सर्जकहरूलाई तपाईँको कार्यक्रमले सगरमाथाको शिखर छुन सफल रहिरहोस् र यस्तै आवाजमा, यस्तै मिठासपनमा र यस्तै शब्दमा भनौँ न यसै गरी स्पन्दनमा यसै गरी मन जित्दै जानुहोला है। यही हजुरलाई एकदमै धेरै धेरै शुभकामना रहन्छ। एकदमै कार्यक्रम भव्य सभ्य भइरहेको छ।
धन्यवाद।
कार्यक्रम जोड दिनुभयो, एकदमै जोड दिनुभयो, खुसी छु, आभारी छु, विनम्रता छु र यिनै भाव सुमन शब्दहरू व्यक्त गर्दै म एउटा कविता नेताजी भन्ने विशेष यो मैले झन्डै पोहोर साल लेखेको कविता हो। यो अहिलेको राजनीतिक घटनाक्रम अनुसार अहिले यो ठ्याक्कै मिल्दो जिल्दो अवस्थामा आएको हुँदाखेरि मैले यस कवितालाई मैले वाचन गर्ने अनुमति चाहेँ है त।
हजुर, हुन्छ, सुनाउनुहोस्।
नमस्कार सम्पूर्णमा, म कुष्म पर्वतदेखि दीपसागर पौडेल। म यसै स्पन्दन परिवारको एउटा कुशल कार्यक्रम प्रस्तोता, आफैले कुशल भन्न त नहुने है, तर ठ्याक्कै कुशल भन्न आयो, माफी चाहन्छु। त्यो त तपाईँहरूले मूल्याङ्कन गरिदिने कुरा हो।
होइन,
कार्यक्रम कस्तो चलाउँछु म आफूलाई पनि थाहा हुँदैन र एउटा कार्यक्रम एउटा भनौँ न जिम्मेवारीले कार्यक्रम चलाउँछु मात्रै भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ नेताज्यू। तर एकदमै भारी मन भएको बेलामा लेखेको कविता हो र थोरै भावुक हुन चाहन्छु र कविता वाचन गर्छु।
हजुर, सुनाउनुहोस्।
नेताज्यू, नेताज्यू, हिजो बाबाले खेतमा हलो जोत्दै गर्दा, नेताज्यू हिजो बाबाले खेतमा हलो जोत्दै गर्दा तपाईँले नमस्कार गर्दै आएको सम्झन्छु। नेताज्यू हिजो बाबाले खेतमा हलो जोत्दै गर्दा तपाईँले नमस्कार गर्दै आएको सम्झन्छु। बाबाले त्यहीँनिर टक्क गोरु अडाउँदै गर्दा तपाईँले भन्नुभएको थियो, हो बाबाले त्यहीँनिर खेतमा गोरु टक्क अडाउँदै गर्दा तपाईँले भन्नुभएको थियो, मलाई त तपाईँहरूको साथ आवश्यक छ, मलाई त तपाईँहरूको साथ आवश्यक छ, म यो गाउँको विकास गर्न चाहन्छु, म यो गाउँको मुहार फेर्न चाहन्छु भन्नुभएको थियो। अहिले सम्झन्छु नेताज्यू, अहिले सम्झन्छु नेताज्यू, तर तर बाबाले हलो जोत्ने हलोमा, बाबाले जोत्ने हलोमा अहिलेसम्म अनौ फेर्न सक्नु भएन। हो, तपाईँले यो गाउँको मुहार फेर्छु भन्नुभएको थियो, तर बाबाले जोत्ने हलोमा अझैसम्म अनौ फेर्न सक्नु भएन। नेताज्यू, तपाईँ चिल्लो कार चढेर आउँदै गर्दा, नेताज्यू तपाईँ चिल्लो कार चढेर आउँदै गर्दा तपाईँलाई देख्ने हजारौँ थिए। हो नेताज्यू, तपाईँले चिल्लो कार चढेर आउँदै गर्दा तपाईँलाई देख्ने हजारौँ थिए, तर विडम्बना तपाईँले हामीलाई देख्नु भएन, तपाईँले हामीलाई देख्नु भएन, तर देख्ने त तपाईँहरूलाई धेरै थिए। नेताज्यू, तपाईँले रेडियोमा करोडौँ विकासका बजेटहरूका कुराहरू गर्दै गर्दा, नेताज्यू तपाईँले रेडियोमा करोडौँ बजेटका कुराहरू गर्दै गर्दा मैले तन मनले सुनेर मनभित्र खिचेर राखे, म हर्ष विभोर भए। तर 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 मेरो जब 500को रेडियोले तपाईँको आवाज खिचेर राख्ने सामर्थ्य पनि थिएन नेताज्यू। हो नेताज्यू, मेरो आवाज खिचेर राख्ने सामर्थ्य पनि थिएन मसँग नेताज्यू। तपाईँले जे जे भनिरहनुहुन्छ हामी त सुनिरह्यौँ, तपाईँ त जे जे भनिरहनुहुन्छ हामी त सुनिरह्यौँ। तपाईँका जिब्रोले हरेक कुराहरू फेरिरहे, तपाईँका जिब्रोले हरेक, तर दुर्भाग्य हाम्रा कान फेरिएनन्। हो, दुर्भाग्य हाम्रा कान फेरिएनन्। नेताज्यू, तपाईँलाई त थाहै थियो त्यो वर्ष वनमा डढेलो लाग्यो। हो नेताज्यू, तपाईँले देख्नु भएको थियो त्यो वर्ष वनमा डढेलो लाग्यो, पिउने पानीको अभाव भयो। साँच्चै बाबाले त्यही आशामा तपाईँको विश्वासमा समुद्र भएर तपाईँलाई ज्यानसम्म दिनुभयो। तर गल्ती त बाबाकै थियो नेताज्यू। तपाईँले भन्दा गाउँलेको मन बाबाले पनि जित्नु भएको थियो, तपाईँको जत्तिकै त मन मेरो बाबाले पनि जित्नु भएको थियो। अब त तपाईँलाई गाली गरे पनि त हामीलाई कानुन लाग्छ रे। हो, संविधानमा त यस्तो कानुन बनाउनु भएछ नेताज्यू, अब त तपाईँलाई गाली गरे पनि त हामीलाई कानुन लाग्छ रे, कानुनको कटघरामा हामीलाई उभ्याउनुहुन्छ रे। तर बिन्ती छ नेताज्यू, तर बिन्ती छ नेताज्यू, तपाईँले बनाएको त्यो कानुन लिएर, तपाईँले बनाएको त्यो कानुन लिएर फेरि मेरो बाबाले जोत्ने ठाउँमा, फेरि मेरो बाबाले हलो जोत्ने ठाउँमा नआइदिनु होला। बिन्ती छ नेताज्यू, नआइदिनु होला, नआइदिनु होला, नआइदिनु होला। हस्, मैले कविता सके।
हजुरलाई धेरै धेरै धन्यवाद छ दीपसागर दाजु। र मिठो कविता हामी माझ प्रस्तुत गर्नुभयो नेताज्यू। र यो कविता हजुरको प्रतिभा आफ्नो मनको कुरा मात्र नभएर यो नेताहरूको लागि चाहिँ एउटा धारिलो प्रहार पनि हो, खुकुरी जस्तै। र यो नेताहरूमा पनि लागू होस्, हजुरले भनेका हरेक कुरा यो रचनामा मात्र सीमित नहोस्। हजुरलाई साहित्यिक यात्राको सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र कार्यक्रमको यस प्लेटफर्ममा केही व्यक्त गर्न चाहनुहुन्छ, आफ्नो मनका कुरा छन् भने आरामले भन्न सक्नुहुन्छ।
पक्कै पनि बहिनी, यो हुन त अहिलेको यो देश र यो समृद्धि र नयाँ नेपाल र सुखी नेपाली भन्ने एउटा जुन उद्देश्य लिएर नेतृत्वमा पुगेका मान्छेहरूको के एउटा भनौँ न एउटा उनीहरूको आफूहरूकै एउटा खिचातानीले गर्दाखेरि देश चाहिँ अहिले एकदमै यो अवस्थामा आएको छ, अब एकदमै दुःखद अवस्थामा छ। र यो अवस्थामा फेरि अब यो जति यो निर्वाचन चुनावका कुराहरू पनि अब आएका छन् र त्यस अवस्थामा हाम्रा साहित्यले एकदमै खबरदारी गर्नुपर्छ। उनीहरूले पहिला उनीहरूले बोलेका कुराहरूलाई चाहिँ अझै पनि उनीहरूले यसरी नै चाहिँ अब एकदमै बोलेर केही हुँदैन, जनतालाई चाहिँ नि एउटा भोटको मात्रै माध्यम बनाउने भन्ने खालको चाहिँ उनीहरूले जनतालाई हतियार प्रयोग गर्न खोज्छ भने त्यसमा हाम्रा साहित्यहरू एकदमै हतियार भएर आउनुपर्दछ भन्ने जस्तो लाग्दछ मलाई। र कार्यक्रममा जोडिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकृति बहिनी। कार्यक्रम सबै भव्य छ। यसै गरी स्पन्दनमा हजुरको यो लाइभले एकदमै सगरमाथाका शिखरहरू चुमिरहन् र कार्यक्रमलाई यसरी नै एउटा निरन्तरता दिने अभ्यास तपाईँमा सदा जारी रहिरहोस्। यही शुभकामना शुभेच्छा प्रकट गर्दै अहिलेको यस स्पन्दन कार्यक्रमको विशेष यो प्रस्तुतिबाट म आज्ञा चाहन्छु। एकदमै जय स्पन्दन, शुभ पल, शुभरात्रि।
हजुर नमस्कार, शुभरात्रि।
हस् हस्।
दाजु हुनुहुन्थ्यो। उहाँ यस कार्यक्रम स्पन्दनको एउटा कुशल प्रस्तोता पनि हुनुहुन्छ, यसमा दुई मत छैन। उहाँको कविता नेताज्यू, यस कविता मार्फत उहाँले निकै नै मिठो सन्देश हामीमाझ प्रस्तुत गर्नुभएको छ र यो नेताहरूको लागि चाहिँ एउटा खुकुरीको धार समान हो, एउटा हतियार समान हो, जसले राजनीतिमा रहेका विकृति विसङ्गतिहरूलाई चिर्न सफल हुनेछ। र हजुरले लेखेका हरेक साहित्यहरूले हाम्रो समाजमा रहेको, राजनीतिमा रहेको विकृति विसङ्गतिहरूलाई चिर्न सकोस्, तोड्न सकोस्। यहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु। कार्यक्रम स्पन्दन या आइडीबाट रहेको छ। तपाईँसँग कुनै साहित्यिक रचना छ भने कमेन्टमा पनि छोड्न सक्नुहुन्छ।
हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते बहिनी, साहित्य अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। साथै बहिनीको कार्यक्रम अति नै भव्य भव्य र एकदम पृथक बनिरहेको छ, अझै अझै भव्य बनोस्, मेरो अग्रिम शुभकामना। एउटा आज
हजुर, धेरै धेरै धन्यवाद।
अहिले चाहिँ देशको परिस्थिति समेटेर मैले पनि केही लेखौँ भनेर चाहिँ लेखेको थिएँ। म पहिलोचोटि वाचन गर्दैछु, लागे गजलतिर।
हुन्छ, सुनाउन सक्नुहुन्छ।
भनी साध्य छैन हजुर, भनी साध्य छैन हजुर, क्या वाक्क लागेर आउँछ। भनी साध्य छैन हजुर, क्या वाक्क लागेर आउँछ, ऊ बलात्कारी आफूलाई निर्दोष ठानेर आउँछ। भनी साध्य छैन हजुर, क्या वाक्क लागेर आउँछ, ऊ बलात्कारी आफूलाई निर्दोष ठानेर आउँछ। आक्रोश असन्तुष्टि चारैतिर छरपष्ट गुनासो, आक्रोश असन्तुष्टि चारैतिर छरपष्ट गुनासो, यी नेता हुने दलाल यो मन बाँचेर आउँछ, ऊ बलात्कारी आफूलाई निर्दोष ठानेर आउँछ। नेपाल हो नेपाल हो मान्छे मार्नुहोस् सत्तामा पुगिन्छ सजिलै, नेपाल हो मान्छे मार्नुहोस् सत्तामा पुगिन्छ सजिलै, नेपाल हो मान्छे मार्नुहोस् सत्तामा पुगिन्छ सजिलै, ऊ सुरक्षाकर्मी कानुनको सीमा नागेर आउँछ। नेता हुने दलाल यो मन भाँचेर आउँछ। नेताजी पैसा चाहियो खाडी मुलुक जानु होला, नेताजी पैसा चाहिए खाडी मुलुक जानु होला, नेताजी पैसा चाहिए खाडी मुलुक जानु होला, आफै मोटायो शरीरको खुन तातेर आउँछ, ऊ सुरक्षाकर्मी कानुनको सीमा नागेर आउँछ। भाउ सुनको मात्र होइन बढ्छ नुनको पनि, भाउ सुनको मात्र होइन बढ्छ नुनको पनि, ए दलालहरू तिम्रो काल कतिखेर आउँछ, आफै मोटायो शरीरको खुन तातेर आउँछ। नेपाल हो मान्छे मार्नुहोस् सत्तामा पुगिन्छ सजिलै, नेपाल हो मान्छे मार्नुहोस् सत्तामा पुगिन्छ सजिलै, ऊ सुरक्षाकर्मी कानुनको सीमा नागेर आउँछ। आक्रोश असन्तुष्टि चारैतिर छरपष्ट गुनासो, यी नेता हुने दलाल यो मन बाँचेर आउँछ। भनी साध्य छैन हजुर, क्या वाक्क लागेर आउँछ, ऊ बलात्कारी आफूलाई निर्दोष ठानेर आउँछ, ऊ बलात्कारी आफूलाई निर्दोष ठानेर आउँछ। धन्यवाद, धन्यवाद बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो प्रोग्राममा हजुर जोडिनु भएकोमा अनि हजुरका आफ्नो शब्दहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद बहिनी, कार्यक्रम भव्य भइरहेको छ, भव्य भइरहेको छ, अझै पृथक बनोस्। बहिनीको धेरै उत्कृष्ट उत्कृष्ट प्रस्तुति हुँदैछ, अझै आउँदा दिनहरूमा अझै उत्कृष्ट बन्नेछ। हाम्रो तर्फबाट अग्रिम शुभकामना, साथ र सहयोग त सधैँ रहिरहनेछ भन्दै चाहिँ म बाहिरिएँ बहिनी।
हजुर हस्त नमस्कार, शुभरात्रि।
नमस्कार, शुभ।
हजुर, लोचन फुलकोथुङ्गा दाजु हुनुहुन्थ्यो, हामीलाई भारतबाट साथ दिनुभयो र उहाँले निकै मिठो गजल प्रस्तुत गर्नुभयो। भनी साध्य छैन हजुर, वाक्क लागेर आउँछ, ऊ बलात्कारी आफूलाई निर्दोष ठानेर आउँछ। हजुर, यो देशको प्रसङ्गमा रहेको छ र यो देशमा रहेका जति पनि नकारात्मक मान्छेहरू छन् जसले देशलाई बिगार्ने हेतु काम गरिरहेका छन्, आफ्नो मात्र स्वार्थको लागि काम गरिरहेका छन् भने यो गजल ती व्यक्तिहरूका लागि प्रहार हुन सक्छ। ती रामरूपी रावणहरूका लागि प्रहार हो यो गजल। र हजुरको कविता, गजल, मुक्तक हजुरसँग भएका रचनाले यस्ता विकृति विसङ्गतिलाई चिर्न सकोस् र हटाउन सकोस् भन्ने हामी कामना गर्दछौँ।
हेर्नुहोस् त, संसार कति विचित्र छ। जो सोझा छन्, इमान्दार छन्, उसको लागि चोटै चोट छ र जसले उसलाई दुःख दिएको छ ऊ खुलेआम हिँडिरहेको छ। कसैले उसलाई के गर्छ उसलाई मतलब नै छैन, उसले व्यवस्था गरेर हिँडिरहेको छ। हजुर, धेरै धेरै धन्यवाद छ। भोल्युम आएन भनेर कमेन्ट गर्नुभएको छ। हजुर, मेरो भोल्युम त्यहाँसम्म आएको छ कि छैन कमेन्ट गर्नु यहाँलाई आग्रह गर्दछु। हजुर, हजुरहरूलाई केही सन्देश पनि दिन चाहेँ, मैले हजुरलाई भन्न भुलेछु, क्षमा चाहन्छु त्यसको लागि। हाम्रो युट्युब पेज पनि रहेको छ, स्पन्दन साहित्यिक प्रतिष्ठान, नेपालीमा टाइप गरेर त्यहाँ तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँले छुटेका लाइभहरूलाई फेरि हेर्न सक्नुहुनेछ। हजुर, म यहाँलाई अब जोड्ने क्रममा छु। दीपक मुडबारीजी हुनुहुन्छ, मलाई रिक्वेस्ट पठाउनु भएको छ। दीपकजी, हजुरलाई मैले जोड्न चाहेँ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार प्रकृति बहिनी, पहिलोचोटि देखियो भेटियो, फेरि नमन गरेँ।
हजुर, हार्दिक नमन छ।
यस कार्यक्रममा स्पन्दन परिवार सम्पूर्णलाई नमन अनि आभार जोडिन पाएकोमा यस बसाइमा उपस्थित सम्पूर्ण अग्रजहरूबाट म आशीर्वाद चाहन्छु, साथीभाइलाई नमन गर्छु र मभन्दा साना भाइ बहिनीहरूलाई मै आशीर्वाद दिन चाहन्छु अझ प्रगति पथमा लम्किरहनको लागि। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड।
हजुर
परिचय यति नै हो।
हजुर।
मैले आज एउटा गजल लिएर आएको छु। यो गजल मैले मेरो जन्मदिनमा लेखेको गजल हो, एउटै कथावस्तुमा केन्द्रित बनाएर। दीप भाइ, अघि तिमीले आगो आगो लगाएर गयौ, लोचन सरले पनि त्यस्तै आगो नै लगाउनु भयो। मेरो पनि त्यतै त्यतै अलिअलि मिल्छ है, कतिको के भएको छ। सुरेश भाइ पनि ध्यान दिएर सुनेर मलाई मेरो केही यहाँ गल्ती भएको भए सच्याउने मौका दिनुहुनेछ गजलका पारखीहरूले। यहाँ धेरै अग्रज गजलकारहरू हुनुहुन्छ, म त सिकारु हुँ। मेरो जिन्दगीको यो चौथो गजल हो र भर्खर लेख्दैछु।
हजुर, सुनाउन सक्नुहुन्छ।
मैले मेरो जन्मदिनमा लेखेको लोचन सर अनि दीप भाइ है। जन्म लिनु यस धरतीमा, जन्म लिनु यस धरतीमा ठुलो अभिशाप देखायो मेरो। जन्म लिनु यस धरतीमा ठुलो अभिशाप देखायो मेरो। जन्मेर पनि बाँचिराख्नु, जन्मेर पनि बाँचिराख्नु झनै ठुलो अभिशाप सुनायो मेरो। जन्मेर पनि बाँचिराख्नु झनै ठुलो अभिशाप सुनायो मेरो। जन्म लिनु यस धरतीमा ठुलो अभिशाप देखायो मेरो। के के देख्नु सुन्नु पर्या, के के देख्नु सुन्नु पर्या, मलाई किन बाँच्नु पर्या। के के देख्नु सुन्नु पर्या, मलाई किन बाँच्नु पर्या। शहीदलाई नि छैन चैन, शहीदलाई नि छैन चैन, यस्तो विचार छायो मेरो, यस्तो विचार छायो मेरो। जन्मेर पनि बाँचिराख्नु अझै ठुलो अभिशाप सुनायो मेरो। शहीदलाई नि छैन चैन, यस्तो विचार छायो मेरो। शालिग देख्छु तस्बिर हेर्छु, शालिग देख्छु, तस्बिर हेर्छु र आफैलाई निहाल्दछु। शालिग देख्छु, तस्बिर हेर्छु, आफैलाई निहाल्दछु। सबै रोइरहेकै देखेँ अनि आँखा टिलपिलायो मेरो। सबै रोइरहेकै देखेँ अनि आँखा टिलपिलायो मेरो। लोचन सर सुन्नुहोस् है। बिग्रेको मान्छेको भत्केको घर, बिग्रेको मान्छेको भत्केको घर भन्थे बुढापाकाले। जलाएर त्यही घर पनि, जलाएर त्यही घर पनि फेरि शरणमा आयो मेरो। जलाएर त्यही घर पनि फेरि शरणमा आयो मेरो। सबै रोइरहेको देखेँ अनि आँखा टिलपिलायो मेरो। शहीदका मूर्ति र तस्बिर हेर्दा, शहीदहरूका मूर्ति र तस्बिर रोइरहेको देखेँ अनि आँखा टिलपिलायो मेरो। शहीदलाई नि छैन चैन यस्तो विचार छायो मेरो। बिग्रेको मान्छेको भत्किएको घर भन्थे बुढापाकाले। जलाएर त्यही घर पनि फेरि शरणमा आयो, शरणमा आयो मेरो। केही भर छैन दीपकलाई, केही भर छैन दीपकलाई यी निर्लज्ज भरौटेहरूका। केही भर छैन दीपकलाई यी निर्लज्ज भरौटेहरूका। आगो लगाउँदै तर्पण दिइन्छ, आगो लगाउँदै तर्पण दिइन्छ। यही मानसले गायो मेरो, यही मानसले गायो मेरो। जन्म लिनु यस धरतीमा ठुलो अभिशाप देखायो मेरो। जन्मेर पनि बाँचिराख्नु अझै ठुलो अभिशाप सुनायो मेरो, अझै ठुलो अभिशाप सुनायो मेरो। सबै रोइरहेकै देखेँ अनि आँखा टिलपिलायो मेरो। केही भर छैन दीपकलाई यी निर्लज्जहरूसँग। आगो लगाउँदै तर्पण दिइन्छ, यही मानसले गायो मेरो, यही मानसले गायो मेरो। यही मेरो गजलले भन्यो है।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ, आफ्नो मिठो गजल हामी माझ प्रस्तुत गर्नुभएको छ। र आफ्नो मनमा लागेका केही कुरा छन् भने हजुरले हामी माझ प्रकट गर्न सक्नुहुन्छ।
अघि दीप भाइले, लोचन सरले यही कुरो भनेर गएको, त्यही कुरो, त्यही परिवेशमा त्यही कुरो नै मैले पनि सुनाउने जमर्को गरेँ। यसलाई म दुष्प्रयास भन्ने गर्दछु। म भर्खर गजल लेख्दै गरेको सिकारु हुँ। के कस्तो भयो यहाँहरूबाट सुझाव पाऊँ। म भन्छु सदा सर्वदा नुन पठाइदिनु, यहाँ कतै अलिनो स्वादिलो भएको भए स्वादिलो बनाउन पाऊँ। बिदा हुन्छु। शुभरात्रि सबैलाई मेरो शुभ बिहानीका साथमा।
हस् त, नमस्कार, शुभरात्रि।
हस् त बहिनी, राम्रो कार्यक्रम भइराखेको छ, भव्य छ, प्रगतिको पथमा अझ अझ अगाडि लम्किनु र यसै गरी अझ उत्कृष्टता देखाउँदै जानु मेरो आशीर्वाद छ बहिनीलाई। जय साहित्य।
हजुरको आशीर्वाद मलाई लागोस्। दीपक मुडबारीजी हुनुहुन्थ्यो, घर हेटौँडा, हाल युएसएबाट हामीलाई साथ दिनुभयो। मिठो गजल प्रस्तुत गर्नुभयो। कस्तो भाग्यमनी आयो मेरो। हजुर, हाम्रो जीवनमा दुःखहरू पनि आउँछन्, सुख पनि आउँछन्। जब हामी निराश हुन्छौँ त्यो अवस्थामा कस्तो भाग्य बनी आयो भनेर हामी गुनासो पोख्ने गर्दछौँ। हाम्रो जिन्दगीसँग धेरै धेरै धन्यवाद छ दीपक मुडबारीज्यू, हजुरले मलाई आशीर्वाद दिनुभयो र हाम्रो सम्पूर्ण कार्यक्रम स्पन्दन युनिट तथा हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूको पनि आशीर्वादको खाँचो छ।
र अझै पनि यहाँहरूको माया यसरी पाउँदै गएँ भने आगामी कार्यक्रमहरू पनि भव्य र सभ्य हुनेछन् भन्ने म आशा गर्दछु। यो चिसो चिसो मौसमलाई न्यानो बनाउन प्रयासरत छु म तपाईँहरूकै कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा र हजुरहरूलाई मैले लिनेछु। दलसाई ठकुरीज्यू हुनुहुन्छ, हजुरलाई मैले जोड्न चाहेँ, प्रतीक्षारत रहनुहोला।
हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
गला भया घुमाउन हौ, गीत भया गाउन हौ, मालु पात छुटी जनम थात, परदेशी नभाको भया टाइममा आउन हौ, मालु पात छुटी जनम थात। एकदमै हार्दिक आभार, हजुरले जोडिदिनु भयो, खुसी लाग्यो, गुनगुनाउने अवसर पनि मिल्यो। हजुरलाई एकदमै हृदयदेखि कृतज्ञता छु म।
एकदमै धन्यवाद।
र म मेरो छोटो परिचय राखेर रचनातर्फ लाग्नेछु। र यो मैले आज पनि ल्याउन त कविता नै ल्याएको छु। यो मेरो पहिलो कलम हो। यो कविता तुडक चामर छन्द हो यो। अब यसको लय मलाई थाहा छैन, म पञ्चचामर छन्दको लयमा गुनगुनाउनेछु। कसैलाई यसको लय अलिकति केही अग्रज्यूहरू हेरिरहनु भएको छ भने यसको लय केही थाहा छ भने भनिदिनु भयो आभारी हुने थिएँ। र भोलिका दिनहरूमा पनि गुनगुनाउने अवसर मिलोस्, अनुमति दिनुहोस् है त।
हस्।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु। सुरु गर्छौँ है त।
हस्।
कामको न काजको कुरा गरी महान छ, माथि मनिहाल्नु के भनौ भने त राज छ। देशको भलो कहाँ लुटेर पास पासमा, मूर्खको त के कुरा लीला छ आस पासमा। बेचियो नदी राष्ट्रको सबै सबै नदीहरू, भन्छ फेरि मै हुँ सबै यही छ के गरौँ। पाहुना छ लालची घुमेर हेर्छ भेषमा, बन्छ त्यो अझै ठुलो विकास छैन देशमा, बन्छ त्यो अझै ठुलो विकास छैन देशमा। बस्छ माथि हल्लिँदै भनेर गर्छु त्यो सबै, गाउँमा जितेपछि त फर्किँदैन ऊ सबै। आजका युवाहरू विदेशिनु बाध्यता गर्नु हो बसेर नै सिकेर लेख काव्यता। मेटिए हरेकको सदा सदा छ तिर्सना, पोखियो पवित्रता भयो सलक्क भावना। कंस झैँ मुहार त्यो जपेर राम नामको, बस्छ चोरको मती भनेर सोध्छ दामको, बस्छ चोरको गति भनेर सोध्छ दामको, भनेर सोध्छ दामको। एकदमै धन्यवाद, हजुरले चाहिँ गुनगुनाउने अवसर दिनुभयो। यो मेरो पहिलो कविता हो। यो छन्दमा मलाई यो छन्दको बारेमा कविता त लेखेँ, तर चाहिँ लय चाहिँ कस्तो लय हो यसमा गुनगुनाउने अवसर भने मैले कुनै पनि यसमा देखेको छैन। यो तुडक चामर छन्दमा गुनगुनाएको कसै अग्रज्यूहरूले पनि मैले मेरो मर्जीमा गुनगुनाएँ, काहीँ गल्ती हुन गएमा माफी चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई, हामी माझ यो कविता प्रस्तुत गर्नुभएको छ। हाम्रो देशको स्थितिको बारेमा रहेको छ र धेरै जसो रचनाहरू मैले त देखिरहेको छु, सुनिरहेको छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो कार्यक्रममा केही शब्द राख्न चाहनुहुन्छ भने आरामले राख्न सक्नुहुन्छ।
सर्वप्रथम त हजुरले चाहिँ जोडिदिनु भयो, आउँदा आउँदै कामको व्यस्ततामा पनि हजुरलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, सबैभन्दा ठुलो कुरो। र त्यसपछि सम्पूर्ण स्पन्दनमा रचना राखेर सम्पूर्ण अग्रज्यूहरूले नियालिरहनु भएको छ, हमेसा हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ, माया अपार माया दिइरहनु भएको छ र उहाँलाई पनि हृदयदेखि नै कृतज्ञता छौँ र हार्दिक आभार भन्न चाहन्छौँ र उहाँको साथ सपोर्ट यस्तै मिलिरहोस्, हामीले सदा पाइरहौँ भन्न चाहन्छौँ। र यति भन्दै म मेरो छोटो समयबाट यहीँ ओझेलिन चाहन्छु। पर्दा पछाडि रहेर भरपुर साथ हुनेछ भन्दै शुभरात्रि, शुभ पल, जय स्पन्दन, शुभ साहित्य।
हस्त नमस्कार, शुभरात्रि। साई ठकुरी सर हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। देशको स्थितिको बारेमा यो कविता रहेको थियो र धेरैजसो रचनाहरू तिनै सम्बन्धी रहेको मैले देखेँ, हाम्रो देशमा रहेको स्थिति बारेमा। हुम्ला कर्णाली उहाँको घर र हाल भारतबाट हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ दलसाई ठकुरी सर। हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढोस् र हजुरको साहित्यिक रचना यसरी नै अझै मिठो मधुर हुँदै जाओस्। हजुरलाई हाम्रो कार्यक्रम स्पन्दनको युनिटको सम्पूर्ण टिमबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धेरैजना हुनुहुन्छ, एकदमै मलाई साथ सपोर्ट गरिराख्नु भएको छ। हजुरको माया र आशीर्वादको एकदमै खाँचो छ। यसरी नै हाम्रो यो प्रोग्राम अगाडि बढ्नेछ। मैले रुद्र थापाज्यूलाई जोड्न चाहे, हजुर आइदिनु होला। रुद्र थापाज्यूलाई मैले जोड्न चाहेको थिएँ, तर सायद उहाँको नेटको प्रब्लमले होला उहाँमा जोड्न सकिनु भएन। म हजुरहरूको कमेन्ट पढ्ने क्रममा छु। एकदमै हजुरहरूको सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ, त्यसको लागि म हृदयदेखि नै आभारी छु। र विशेष गरी लोचन फुलकोथुङ्गा दाजु हामीलाई एकदमै हौसला दिइराख्नुहुन्छ हाम्रो कार्यक्रम प्रस्तोताहरूलाई र साथसाथै साहित्यिक सर्जकहरूलाई पनि उहाँको निकै ठुलो हौसला रहेको छ। धन्यवाद छ। हजुर, दावा यो जर हुनुहुन्छ, कलमी भनेर लेख्नु भएको छ। म यहाँलाई जोड्ने प्रयासमा रहनेछु। मैले यहाँलाई जोड्न सकिनँ, क्षमा चाहेँ। म यसै गरी अहिलेको लागि रुद्र थापाज्यूलाई जोड्न चाहेँ, त्यसपछि रामदेउबा सर हुनुहुन्छ। हजुर प्रतीक्षारत रहनुहुन हार्दिक अनुरोध गर्दछु। रुद्र थापाज्यूलाई जोड्न चाहेकी थिएँ, सायद कलबाट उहाँ बाहिर भएको छ। मैले राम सरलाई जोड्न चाहेँ, हजुर उपस्थित भइदिनु हुन यहाँलाई मैले हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। हजुर रामदेउबा सर जोडिने प्रयास गर्नुहोला भन्न चाहन्छु। हजुरको साहित्यिक रचना सुन्न पाऊँ। धेरैजना हुनुहुन्छ, मलाई साथ दिइराख्नु भएको छ, हजुरको साथ यसरी नै रहोस्। हजुर नमस्कार, स्वागत छ यहाँलाई राम सर।
एकदम एकदम नमन मिस, जोडिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मलाई जोडिदिनु भयो स्पन्दन कार्यक्रममा, एकदम खुसी लाग्यो। उपस्थित सम्पूर्ण साहित्यिक मन अनुरागी मनहरूमा म रामदेवा घरडोटी र अहिले प्रवासमा छु भन्नुपर्छ। हुन्छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु। हजुरलाई कस्तो छ?
एकदम एकदम मिस, एकदम ठिकै छ अहिलेसम्म त, जे होस् परानी चलेकै छ भन्नुपर्छ। ठिक छ, हुन्छ। म धेरै कुरा नगरी कार्यक्रम भव्य भइरहेछ र म आफ्नै गजल वाचनतिर लाग्छु।
हजुर हजुर हुन्छ,
अलि प्रेमिल गजल छ, म प्रेमिल गजल नै सुनाउँछु। हुन त यहाँ सम्पूर्णले देशभक्ति गजलहरू सुनाउनु भयो छ, त्यही पनि म आज प्रेमिल गजल सुनाउने मन लाग्यो।
एकदम।
हुन्छ ल, म सुरु गर्न चाहन्छु।
हजुर।
चोट के हो, चोट के हो, पीडा के हो, चोट के हो, पीडा के हो, परेपछि थाहा भयो। चोट के हो, पीडा के हो, परेपछि थाहा भयो। उनको यादमा आज आँसु झारेपछि थाहा भयो। उनको यादमा आज आँसु झारेपछि थाहा भयो। प्रेमले मुटुलाई जलाउँछ भन्थे कोही कोही, प्रेमले मुटुलाई जलाउँछ भन्थे कोही कोही, आफूले नै सिके अनि गरेपछि थाहा भयो।
उनकै यादमा आज आँसु झारेपछि थाहा भयो।
भयो।
भन्थे हरेस खाई किन हुन्छ मान्छे निराश, भन्थे हरेस खाई किन हुन्छ मान्छे निराश, आज आफ्नै आशाहरू मरेपछि थाहा भयो, आफूले नै सिके अनि गरेपछि थाहा भयो। आफ्नै मान्छे टाढा हुँदा कति दुख्दो रहेछ मुटु, आफ्नै मान्छे टाढा हुँदा कति दुख्दो रहेछ मुटु, आफ्नै मान्छे टाढा हुँदा कति दुख्दो रहेछ मुटु, त्यो दिलले अन्तै बसाइ सारेपछि थाहा भयो, आज आशाहरू मरेपछि थाहा भयो।
भयो।
म अन्तिम शेरमा छु।
हजुर।
टाढा हुँदा कति माया लाग्दो रहेछ त्यो दिलको, टाढा हुँदा कति माया लाग्दो रहेछ त्यो दिलको, टाढा हुँदा कति माया लाग्दो रहेछ त्यो दिलको, आज अर्कैको अङ्गालोमा भरेपछि थाहा भयो, त्यो दिलको अन्तै बसाइ सारेपछि थाहा भयो, चोट के हो पीडा के हो परेपछि थाहा भयो, उनकै यादमा आज आँसु झारेपछि थाहा भयो, आफूले नै सिके अनि गरेपछि थाहा भयो। एकदम नमन मिस।
हजुर, धेरै धेरै धन्यवाद छ। चोट के हो पीडा के हो परेपछि थाहा भयो। हजुर, निकै नै मिठो प्रेमिलो गजल रहेको छ। हजुरलाई धन्यवाद छ हाम्रो कार्यक्रममा जोडिएर साथ दिनुभएको छ परदेशबाट र आफ्नो साहित्यिक रचनालाई यसरी नै अगाडि बढाउँदै जानुहोला। हजुरको साहित्यिक यात्रा शुभ रहोस्, मङ्गलमय रहोस् र यस कार्यक्रममा आफ्नो शब्दहरू राख्न सक्नुहुन्छ। हजुरलाई आफ्नो मनका कुरा राख्न हार्दिक अनुरोध गरेँ।
एकदम सर्वप्रथम त मलाई यो प्रतिक्रिया तपाईँले मलाई हौसलाको साथ, माया हौसलाको साथ मलाई यो प्रतिक्रिया दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र मलाई यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण अनुरागी मनहरूमा हृदयदेखि नै धन्यवाद गर्दै आभार गर्न चाहन्छु। कार्यक्रम एकदम एकदम भव्य भइरहेछ। हामी पनि पर्दा पछाडि भएर पनि हजुरलाई एकदम साथ सपोर्ट कुरा भइरहेछ। निर्धक्कका साथ हजुरले कार्यक्रम एकदम भव्य बनाइराख्नु भयो, खुसी लाग्यो। जे होस् एकदम हुन्छ मिस, अहिले छुट्टिन्छु, बिदा हुन चाहन्छु। हस् हुन्छ, शुभ।
हस् त, नमस्कार, शुभरात्रि। राम देउवाज्यू हुनुहुन्छ, कुशल साहित्यिक स्रष्टा पनि भन्न रुचाउँछु म उहाँलाई। चोट के हो पीडा के हो परेपछि थाहा भयो। हजुर, निकै नै मिठो प्रेमिलो गजल रहेको छ र आज धेरै जसो हाम्रो देशभक्तिको गजल कविताहरू रहेको थियो र राम देउवा सरको यस प्रेमिलो गजलप्रति म निकै नै आभारी छु। र हामी मान्छेको जीवनमा चोट के हो पीडा के हो त्यो नपरिकन थाहा हुन्छ हाम्रो प्रेम जीवनमा। र प्रेम दुईजना प्रेमी प्रेमिकामा मात्र सीमित हुन्न, यो परिवारमा हुन्छ, साथीभाइमा हुन्छ, सबै सम्बन्धमा प्रेम रहेको हुन्छ। र यदि हामी कुनै प्रियजनलाई माया गर्छौँ भने छुट्टिँदाको पीडा के हुन्छ अथवा उसले दिएको चोटको पीडा के हुन्छ त्यो हामीलाई नभोगिकन थाहा हुँदैन। अरूलाई भोग्दाखेरि त हामीलाई नौलो लाग्न सक्छ, तर जब आफैलाई ती कुराहरू पर्छ त्यो कुराले निकै असर पार्छ। र यी साहित्यिक कुराहरू रचनाहरू जब हामी अरूको मुखारबिन्दुबाट सुन्दछौँ र आफूलाई परे जस्तो लाग्छ हामीले यदि भोगेको छौँ भने। र हजुर, यिनै कुराकानीका साथै म अहिलेको लागि सुरेश पाण्डेज्यूलाई जोड्न चाहन्छु। तयारी अवस्थामा रहिदिनु हुन हजुरलाई हार्दिक अनुरोध गरेँ। र उहाँ एकदम राम्रो साहित्यिक स्रष्टा पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्ते, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन। र जतिखेर हामी सबै जोडिन्छौँ त्यतिखेर आवाज प्रशस्त आउँछ, मतलब जतिखेर जोडिँदैनौँ त्यतिखेर हजुरको आवाज एकदम कम सुनिन्छ, केही सुन्न असम्भव भएको छ। फेरि पनि कार्यक्रम भव्य भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद त मलाई यहाँ जोडिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धन्यवाद। हजुर, एकदमै आभारी छु।
म गजल नै ल्याएर उपस्थित भएको छु, यहाँको आज्ञा रहोस्, म गजल नै वाचन गर्न अगाडि बढ्छु।
हजुर, सुनाउन सक्नुहुन्छ।
भन्न त भन्यौ आखिर के गर्नु, भन्न त भन्यौ आखिर के गर्नु, पाइएन देशमा जागिर के गर्नु। भन्न त भन्यौ आखिर के गर्नु, पाइएन देशमा जागिर के गर्नु, योग्यताले मात्र खान नपुगेपछि, योग्यताले मात्र खान नपुगेपछि, योग्यताले मात्र खान नपुगेपछि झुक्न लागेको हो शिर के गर्नु। भन्न त भन्यौ आखिर के गर्नु, पाइएन देशमा जागिर के गर्नु। मित्र भएरै छुरा हान्यौ पछाडिबाट, मित्र मित्र भएरै छुरा हान्यौ पछाडि, मित्र भएरै छुरा हान्यौ पछाडि, सम्झेर बेकारमा पिर के गर्नु। मित्र मित्र भएरै छुरा हान्यौ पछाडि, मित्र भएरै छुरा हान्यौ पछाडि, सम्झेर बेकारमा पिर के गर्नु। घरभित्रै छन् भगवान मानेपछि, घरभित्रै छन् भगवान मानेपछि, घरभित्रै छन् भगवान मानेपछि, पुगेर बिहान त्यो मन्दिर के गर्नु, पुगेर बिहान त्यो मन्दिर के गर्नु।
के गर्नु?
बाँचुन्जेलसम्म भेट्न आएनौ, बाँचुन्जेलसम्म भेट्न आएनौ, बाँचुन्जेलसम्म भेट्न आएनौ, मर्दा आयौ बोकेर अबिर के गर्नु। भन्न त भन्यौ आखिर के गर्नु, पाइएन देशमा जागिर के गर्नु। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ। भन्न त भन्यौ आखिर के गर्नु, पाइएन देशमा जागिर के गर्नु। हजुर, यो हाम्रो देशमा रहनुभएका युवाहरूको अवस्थाको बारेमा हजुरले दर्शाउन खोज्नु भएको छ। यथार्थ कुरालाई यस गजल मार्फत प्रस्तुत गर्नुभएको छ। हजुरप्रति धेरै धेरै आभारी छु। हाम्रो देशको जनताको पीडालाई हजुरले प्रस्तुत गर्नुभएको छ, धन्यवाद छ। र हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस्।
धन्यवाद यहाँलाई।
र हाम्रो कार्यक्रममा हजुरसँग केही शब्दहरू छन् भने त्यो व्यक्त गर्नुहुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, मलाई जोडिएर यो गजल वाचन गर्ने अवसर दिनुभएकोमा। र दोस्रो, यहाँ सम्पूर्ण अग्रजहरू, उपस्थित अग्रजहरूलाई मेरो तर्फबाट पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट पुनः पनि हार्दिक नमन गर्दै र यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट एक मुष्टमा हार्दिक धन्यवाद भन्दै यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु।
हस्त नमस्कार, शुभरात्रि।
धन्यवाद, तपाईँको पनि शुभरात्रि, शुभ पल। म पर्दा पछाडि रहेर निहाल्नेछु।
हजुर, धेरै धेरै। सुरेश पाण्डेज्यू हुनुहुन्थ्यो, घर सुर्खेत, हाल गुजरातबाट हामीमाझ मिठो गजल प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। भन्न त भन्यौ आखिर के गर्नु, पाइएन देशमा जागिर के गर्नु। यो हाम्रो देशमा रहेको युवाहरूको यथार्थ कुरालाई टपक्कै टिपेर हाम्रो गजलमा समावेश गर्नुभएको छ। र हुन पनि हो, हाम्रो देशमा पढाइ पुरा हुन्छ, हाम्रो देशको जनताको पढाइ पुरा भए पनि योग्यता अनुसारको जागिर पाइँदैन, सोचे जस्तो कुराहरू हुँदैन। यो चाहिँ विडम्बना हो र एकदमै म निशब्द छु, धेरै कुराहरू बोल्न चाहिनँ मैले। निकै मिठो गजल थियो। र यदि मसँग जोडिन चाहनुहुन्छ भने कल मी भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ। हजुरहरूको हौसला यसरी नै मलाई प्राप्त भइरहोस्। हाम्रो कार्यक्रम स्पन्दनमा रहनुहुने सम्पूर्णलाई हौसला प्राप्त होस्, हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक र श्रोताहरूको। अनि मलाई यसरी कार्यक्रम सञ्चालन गर्न दिनुहुने सम्पूर्ण जतिजना पनि हुनुहुन्छ यस स्पन्दनमा, हजुरप्रति म आभारी छु। र हामीलाई कार्यक्रममा साथ दिन, कार्यक्रम भव्य र सभ्य बनाउनमा कार्यक्रम स्पन्दन मात्र नभई दर्शक र श्रोता जतिजनाले हामीलाई हेर्नुभएको छ, सुन्नुभएको छ, हजुरको पनि माया साथ सपोर्टको एकदमै खाँचो छ। हजुर, हामीलाई जतिजनाले पनि रचना प्रस्तुत गर्नुभयो देश सम्बन्धी रहेको छ। विडम्बना छ कि यो कुरा एउटा प्रतिभा र मनमा रहेका कुरामा मात्रै सीमित भएको छ, यस्तो कदापि नहोस् र हाम्रो साहित्यले देशमा समाजमा रहेका र मानिसभित्र रहेको विकृति विसङ्गतिका यी भावनाहरू, यी कुराहरूलाई चाहिँ चिर्न सकोस्, उन्मूलन गर्न सकोस्, यही कामना छ, यही प्रार्थना गर्दछु भगवानसँग। र हजुरहरूको माया साथ सपोर्ट यसरी नै दिइरहनु हुन हजुरलाई आग्रह गरेँ। र विमला बिटिआर हुनुहुन्छ, मैले हजुरलाई जोड्न चाहेकी छु। विमलाज्यू, हजुरलाई उपस्थित हुनुहुन आग्रह गरेँ मैले।
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, हार्दिक हार्दिक अभिवादन गर्दै नमन प्रस्तोता शीर्ष लगायत सम्पूर्ण साहित्य मनमुटुहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन गर्दै म एउटा भावना लिएर आएकी छु शेष र अघि बढ्न चाहन्छु, आज्ञा दिनुहोला। जिउँदामा जन्ती, जिउँदामा जन्ती, मर्दामा मलामी, जिउँदै छ कहानी।
हजुर
कहाँदेखि आयौँ, कहाँदेखि आयौँ, कहाँसम्म जाने, मरेर जाँदा के कसले लाने, मरेर जाँदा के कसले लाने। गरौँ उपकार दुखीहरूमाथि, गरौँ उपकार दुखीहरूमाथि, नगरी अत्याचार निर्बलहरूमाथि, नगरी अत्याचार निर्बलहरूमाथि। लाचारहरूलाई बिहोसी बनाई, लाचारहरूलाई बिहोसी बनाई, किन लान्छौ उसको अङ्ग पैसाको लागि, किन लान्छौ उसको अङ्ग पैसाको लागि। सपना पनि तिम्रो सुनै सरीको, सपना पनि तिम्रो सुनै सरीको, महल पनि तिम्रो झलझली बल्दो, महल पनि तिम्रो झलझली बल्दो। आहा भन्न पनि मलाई लाज लाग्दो, आहा भन्न पनि मलाई लाज लाग्दो। गर्यौ तिमीले, गर्यौ कर्म कस्तो, सरी, मलाई लाज लाग्दो। कर्म गर्यौ तिमीले पशु सरीको, कर्म गर्यौ तिमीले पशु सरीको। खान्नौ होला तिमीले अन्न सस्तो, खान्नौ होला तिमीले अन्न सस्तो, पेटभरि सुनै सुन रहेछ पस्तो, पेटभरि सुनै सुन रहेछ पस्तो। गरायौ दुखीको ज्यानै सस्तो, गरायौ दुखीको ज्यानै सस्तो। फुलबारीमा पनि पस्दैन भमरा यति सस्तो, फुलबारीमा पनि पस्दैन भमरा यति सस्तो। हजुर समाप्त।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुर, आफ्नो केही शब्दहरू पनि राख्न यहाँलाई अनुरोध गरेँ। हजुरको मनमा लागेका कुराहरू हामीमाझ राख्न सक्नुहुन्छ।
हजुर, सम्पूर्ण साहित्य मनमुटुहरूमा मेरो तर्फबाट अभिवादन गर्दै यो बसाइबाट छुट्न चाहन्छु। आज्ञा दिनुहोला।
हस् त नमस्कार, शुभरात्रि। हजुरको हरेक पल शुभ रहोस्।
हजुर नमस्कार।
धन्यवाद छ हजुरलाई।
हजुर।
विमला भट्टराईज्यू हुनुहुन्थ्यो, बर्माबाट हामीलाई साथ दिनुभयो। हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, यहाँलाई अग्रिम शुभकामना। हजुर, यहाँ धेरैजना हुनुहुन्छ, मैले सुनिरहेकी छु र देश सम्बन्धी गजल कविता रहेको थियो। धन्यवाद छ, धेरै धेरै धन्यवाद। र म अब कमेन्टहरू फेरि पनि पढ्न चाहेँ। रामदेउबा सर हुनुहुन्छ, हजुरको गजल जाओस् प्रस्तोता मिस भनेर उहाँले कमेन्टमा लेख्नु भएको छ। हुन्छ, म चाहिँ मुक्तक प्रस्तुत गर्नेछु।
मसँग मुक्तक रहेको छ र मेरो मुक्तक यस प्रकार रहेको छ, सुनेर साथ दिनुहुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। अभिमानी नसम्झिनु मलाई, अभिमानी नसम्झिनु मलाई, आफ्नो आत्मसम्मानका निम्ति तिमीलाई छोडेकी हुँ। अभिमानी नसम्झिनु मलाई, आफ्नो आत्मसम्मानका निम्ति तिमीलाई छोडेकी हुँ। बेइमानी नसम्झिनु मलाई, तिम्रो नमिठो व्यवहारबाट मुक्त भई बाटो मोडेकी हुँ। मेरो सुखमा डाहाले मर्ने अनि मेरो दुःखमा मेरो मुटु जलाई ताप लिनेहरू। मेरो सुखमा डाहाले मर्ने अनि मेरो दुःखमा मुटु जलाई ताप लिनेहरू, निष्ठुरी नसम्झिनु मलाई, तिमीले दिएको चोट सहन नसकेरै मैले नाता तोडेकी हुँ। अभिमानी नसम्झिनु मलाई, आफ्नो आत्मसम्मानका निम्ति तिमीलाई छोडेकी हुँ। बेइमानी नसम्झिनु मलाई, तिम्रो नमिठो व्यवहारबाट मुक्त भई मैले बाटो मोडेकी हुँ। हजुर, धेरै धेरै धन्यवाद छ मलाई सुनेर साथ दिनुभएकोमा। र फेरि पनि म कमेन्टहरू पढ्नतर्फ लागेँ। दलसाई ठकुरी सरले लेख्नु भएको छ, प्रकृति महाशयले कार्यक्रममा धेरै फड्को मारिसक्नुभयो, आजको शैली भव्य लाग्यो, हृदयदेखि आभारी छु। धेरै धेरै धन्यवाद छ सर। र म कार्यक्रम स्पन्दनमा हुनुहुने सबैजनालाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दलसाई ठकुरी सर, दीपसागर दाजु र आदरणीय दाजु लोचन फुलको थुङ्गा दाजु र राम सर लगायत सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम भव्य र सभ्य हुनुमा हजुरहरूको निकै ठुलो हात रहेको छ र हामीलाई देश विदेशबाट जतिजनाले पनि हेर्नुभएको छ, सुन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हरेक कार्यक्रमहरू सभ्य र भव्य हुनुमा दर्शक र श्रोताहरूको पनि हात रहेको हुन्छ, म यो कुरालाई हृदयदेखि नै मान्दछु। र हजुर, गजल गाउनुहोस् बहिनी भनेर मलाई आग्रह गर्नुभएको छ लोचन दाजु। फेरि पनि म हजुरको गजललाई गाउन चाहन्छु, हजुरको अनुमति छ भने। लेख्न मन लागेका कुरा कति छन् कति गजल म यस प्रकार गाएर हजुरमा सुनाउनेछु। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। खुसी लागे जिन्दगी अब त बाँच्न दे, तर यहाँ म जस्तै लोरा कति छन् कति। आँसु बाहेक बचेको के छ र मसँग, हुन त गाउँमा टोरा कति छन् कति। विश्वास तोडे विश्वास गर्नु मूर्खता हो, समाजमा त्यस्ता कुखुरा कति छन् कति। टुटेको जोड्न छुटेको पाउन सकिन्छ, मनभित्र टुटेका चुरा कति छन् कति। जिन्दगीमा सकेसम्म धेरै खुसी खोज्नु, पुच्छोमा चलाउने छोरा कति छन् कति, लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। धन्यवाद लोचन फुलको ढुङ्गा दाजु, एकदमै हामीलाई हौसला दिनुभएको छ। कार्यक्रममा, हरेक कार्यक्रममा हजुरले हौसला दिँदै आउनुभएको छ। लोचन फुलको ढुङ्गा दाजु, दीपसागर दाजु, राम सर, दलसाई सर, धेरै धेरै धन्यवाद छ। र जतिजना पनि हुनुहुन्छ यस स्पन्दन टिममा, हजुरले सदा चाहिँ मलाई हौसला दिनुभएको छ र सबै प्रस्तोताहरूमा पनि म हौसला पुर्याउन चाहन्छु। हजुरहरूका कार्यक्रम पनि एकदम भव्य र सभ्य रहेको होस्। र हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुर, कार्यक्रमको अन्तिममा हामी आइपुगेका छौँ। छुट्टिने मन नहुँदा नहुँदै पनि समयले नेटो काटिसक्यो। अब हामी छुट्टिनुपर्छ र आजको यस चिसो चिसो मौसमलाई न्यानो न्यानो बनाउन सहायता गर्नुहुने सम्पूर्ण साहित्य सर्जक, हामीलाई देश विदेशबाट हेर्नुहुने सर्जकहरू, श्रोताहरू, दर्शकहरू जतिजना हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। र त जतिजनाले हामीलाई साहित्यिक रचना प्रस्तुत गर्नुभयो, यहाँहरूप्रति आभारी छु। र कार्यक्रम स्पन्दन लगायत हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति म आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता आजको यस बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हजुरको हरेक पल शुभ रहोस्, हरेक पल सुखमय रहोस्। जय जय होस्। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्दै म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।